गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट पनि दोषी ठहर, 5 वर्ष कैद सजाय। मनाङ्गेको कैद 28 महिनामै भुक्तान हुने। सांसद पद के हुन्छ आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई थप 10 दिन लम्बियो। रविको जग्गा विवरण र बैंक स्टेटमेन्ट मगाएर अनुसन्धान। अदालत बाहिर प्रदर्शन, 16 जना पक्राउ, कार्यकर्तामाथि असुर ग्यास प्रहार। भारतसँग 25 वर्षे विद्युत व्यापार सम्झौता विरुद्धको रिट खारेज। सहकारी ठगी प्रकरणमा फरार रहेका पोखराको मित्र मिलन सहकारीका उपाध्यक्ष विजय लम्साल पक्राउ। डेडिकेटेड र ट्रङ्क लाइन मुद्दामा हिमाल स्टिलको रिट सर्वोच्च अदालतबाट खारेज। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, बालुवाटारमै आराम गर्दै। ब्लगर रतन कार्कीको अभिव्यक्ति विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढायो। मुद्दा दर्ता गर्न पक्राउ पुर्जी लिने र इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी। ब्लगर कार्कीले माफी माग्दै भने जिब्रो चिप्लियो, माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनको क्रममा रिपोर्टिङमा रहेका गण्डकी चर्केका पत्रकार माथि प्रहरीले गर्यो कुटपिट। आन्दोलन चर्काउन आह्वान गर्दै सोभिताले भनिन्, यो तानाशाही सरकार ढल्नै पर्छ। काठमाडौँ उपत्यकामा छठको रौनक सिँगारिँदै गौरीघाट र कमल पोखरी। छठका लागि महँगो मूल्यमा केरा किन्न बाध्य छन् जनकपुरवासी। एउटै समूह मानिएको शेखर गगन बीच मनमुटावको आशंका। शेखर निकट युवाहरू जिल्ला दौडमा, गगन निकट भने अटाएनन्। मानव बेचबिखन कसुरमा रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ। स्पेनसँग श्रम सम्झौताको तयारी। अहिले स्पेनमै रहेका नेपालीहरू समस्यामा, अब जानेले अवसर पाउने सम्भावना कमजोर। काठमाडौँ महानगरपालिकाले कोर्यो काठमाडौँको भित्तामा साम्बा र मणिशाहको चित्र। तिहारपछि खुलेको सेयर बजारमा कारोबार घट्यो। विश्वका सबैभन्दा कमजोर 7 पासपोर्टमा नेपाली, लिबियाकै स्तरको वरियता। अब बैंक तथा वित्तीय संस्थामा छुट्टै केवाइसी भर्नु नपर्ने। पूर्णबहादुरको सारङ्गीको 5 दिने कमाई 4 करोड 87 लाख। चलचित्रलाई सुपरहिटको मान्यता। एनपिएलका छुट्टा छुट्टै 3 टिमका लागि 3 विदेशी खेलाडी अनुबन्धित। अमेरिकी राष्ट्रपति निर्वाचन चिसोको बावजुद बिहानैदेखि मतदान केन्द्रहरूमा लाग्यो लाइन। आज नतिजा आउने सम्भावना। उत्तर कोरियाली सैनिकहरू रुसमा आफ्नो आक्रमणमा परेको युक्रेनी फौजको दाबी। इतिहासमै पहिलोपटक साउदी अरबको मरुभूमिमा कसरी भयो भारी हिमपात, आजको समाचारमा हेर्नुहोस्। जिम्बाब्वेमा ड्युटीमा रहेका प्रहरीलाई मोबाइल प्रयोग गर्न प्रतिबन्ध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बोक्रा सहित स्याउ खानुका फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 21 गते बुधबार, इस्वी सम्वत 2024 नोभेम्बर 6 तारिक, आज कार्तिक शुक्ल पञ्चमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट पनि दोषी ठहर भएको सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गेलाई सर्वोच्च अदालतले पनि ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। मंगलबार न्यायाधीश डाक्टर नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। के हो त मुद्दा? दीपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेको थियो। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान मुद्दा नभई कुटपिट भएको ठहर गर्दै 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सजाय सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाउने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा मनाङ्गेले मनाङबाट 2 कार्यकाल, गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री पनि बने। अब मनाङ्गेको सांसद पद के हुन्छ त? सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे अर्थात् राजीव गुरुङलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरिसकेको छ। सर्वोच्च अदालतले उच्च अदालत पाटनले गरेको 5 वर्ष कैदलाई सदर गर्ने फैसला सुनाएपछि उनको सांसद पद के हुन्छ भन्ने जिज्ञासा उठेको छ। सर्वोच्च अदालतले मंगलबार फैसला सुनाए पनि फैसलाको पूर्णपाठ भने सार्वजनिक भएको छैन। फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि यो कार्यान्वयनमा जानेछ। मनाङ्गेको हकमा उनी सांसदका लागि योग्य कि अयोग्य त भन्ने प्रश्नमा प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार हुने पूर्व महान्यायाधिवक्ता दिनमणि पोखरेलले बताउनुभयो। उक्त ऐनको दफा 13 मा अयोग्यता सम्बन्धी व्यवस्था रहेको छ। उक्त ऐनको उपदफा 6 मा मनाङ्गेको हकमा मिल्ने व्यवस्था छ। उक्त उपदफा खण्ड ख र ङमा उल्लेखित कसुर बाहेक अन्य कसुरमा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति अयोग्य हुने भनिएको छ। यो व्यवस्था हेर्दा मनाङ्गे भर्खर मात्र सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। अब प्रहरीले यो फैसला कार्यान्वयनमा लगेपछि उनलाई उम्मेद्वार हुन रोक लगाउनेछ। सर्वोच्चको फैसलापछि अब प्रहरीले फैसला कार्यान्वयनमा लैजानेछ। पोखरेलका अनुसार उनको सांसद पद अहिले नै रिक्त हुँदैन। उनी थुनामा गएपछि सांसद पद निलम्बन हुने उहाँले बताउनुभयो। अन्तिम अदालतको फैसला कार्यान्वयनमा गएपछि सांसद पद निलम्बन हुने र त्यसबारे प्रदेशसभा सभामुखले जानकारी दिने कानुनी व्यवस्था रहेको उहाँले बताउनुभयो। गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले कानुन व्यवसायीसँग परामर्श गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अदालतको फैसला के हो आएपछि हेरौँला। अब निलम्बन लगायतका विषयमा कानुन विदसँग परामर्श गर्छु। उहाँले कानुन अनुसार नै आफू अगाडि बढ्ने बताउनुभयो। यो मेरो व्यक्तिगत कुरा होइन, अदालतको कुरा हो, कानुनले जे भन्छ त्यही हुन्छ उहाँले भन्नुभयो। महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीले हालको हकमा उनी पक्राउ परेर निलम्बन हुने र अर्को निर्वाचनमा उम्मेद्वार हुन अयोग्य हुने बताउनुभयो। उहाँले मनाङ्गेको स्थानमा रिक्त भने नहुने देखिएको बताउनुभयो। यता दीपक मनाङ्गेलाई 5 वर्ष कैद गर्ने उच्च अदालतको फैसला सदर गरे पनि उनले 28 महिना मात्रै कैद भुक्तान गर्नुपर्ने भएको छ। मनाङ्गेका तर्फबाट उक्त मुद्दामा बहस गरेका कानुन व्यवसायी दीपक मणि निरौलाका अनुसार उनले यसअघि एकपटक 2 वर्ष र अर्को पटक 8 महिना गरी 32 महिनाको कैद भुक्तान गरिसकेका छन्। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार श्रीप्रसाद पण्डितले प्रहरी हिरासतदेखि नै कैद गणना हुने कारण मनाङ्गेका हकमा उक्त व्यवस्था आकर्षित हुने बताउनुभयो। उनले त कैद नै काटेका रहेछन्। मध्य प्रदेशमा 2054को चुनाव जितेका दिलीप शाहले बहुविवाह मुद्दामा कैद नै नकाटी उन्मुक्ति पाएको नजिर छ पण्डितको भनाइ छ। सर्वोच्चले 5 वर्षको कैद सदर गरे लगत्तै मनाङ्गे मंगलबारदेखि नै सम्पर्कविहीन भएका छन्। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार अदालतमा उपस्थित गराउँदा दिनभर पोखरा तनावग्रस्त बन्यो। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइनुभएका लामिछानेलाई मंगलबार दोस्रो पटक अदालतमा उपस्थित गराइएको थियो। रविसँगै गोर्खा मिडियाका पूर्व सञ्चालक तथा उपाध्यक्ष छविलाल जोशी, लीला प्रसाई र जीविका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको थियो। उनीहरू सबैलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। रविलाई धरोटीमा छाड्न सक्ने र फेरि पक्राउ गरी रूपन्देही लैजान सक्ने भन्दै बिहान 10:30 बजेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनले दिनभर रत्नचोकदेखि वाइचोकसम्मको क्षेत्र तनावग्रस्त बन्यो। निषेधित क्षेत्र तोकिएको शहीद चोक र अदालत क्षेत्रमा प्रदर्शनकारीलाई प्रवेश नदिन वाइचोकदेखि नै प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनकारी निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरे भने लाठीचार्ज र धकेला धकेल गर्यो। प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। उता अदालतभित्र भने रविलाई थप 25 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति मागेको थियो। गत कार्तिक 8 गते 7 दिन म्याद थप गर्नुअघि इजलासमा आफूमाथि प्रतिशोध साधेको भन्दै भनाइराख्नुभएका रविले मंगलबार भने केही कुरा राख्नु भएन। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, हरि सुवेदी, मेघनाथ पोखरेल, नारायण घिमिरे, जगन्नाथ ढकाल लगायतले बहस गर्नुभएको थियो। उनीहरूले रविको बयान समेत सकिसकेको र थप नयाँ तथ्य पनि अदालतमा पेश नभएको भन्दै अब पनि हिरासतमा राखेर अनुसन्धान गर्न खोज्नु गैर न्यायिक हुने बताएका थिए। रविले पटक पटक दिएको बयान, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन, पोखरा महानगर र प्रहरी आफैले सूर्यदर्शन सहकारीमाथि तयार पारेको वित्तीय प्रतिवेदनले पनि सहकारी ठगीमा रवि दोषी नदेखिएको उनीहरूको दावी थियो। सहकारी ठगीमा पक्राउ परेर थुनी राख्नका लागि नयाँ जाल बुनिराख्ने योजना अनुसार सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ल्याइएको वरिष्ठ अधिवक्ता पन्तको भनाइ थियो। राजनीतिक इगो र प्रतिशोधकै कारण रविलाई पक्राउ गरी हिरासतमा राखिराख्ने उद्देश्यले म्याद मागिएकाले न्यायालयले अहिले आँखा देख्नुपर्ने तर्क उहाँको थियो। रूपन्देहीमा पक्राउ पुर्जी जारी भइसकेकाले नयाँ पत्ता लगाउनु पर्ने कुरा पनि नभएकाले कास्कीमा थुनी राख्नु नपर्ने उहाँको जोड थियो। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागज प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताउनु भएको थियो। जाहेरवालाको तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुलीले गोर्खा मिडियामा लगानी भएका सूर्यदर्शन सहित पाँचवटै सहकारी जीवीले खोलेका विभिन्न संस्थाका मान्छेको पनि संलग्नता देखिएकाले अझै थुनामै राखेर अनुसन्धान हुनुपर्ने माग राख्नु भएको थियो। जिल्ला न्यायाधिवक्ता काफ्लेले रविपछि पनि केही व्यक्ति पक्राउ परेको र अहिलेसम्मको अनुसन्धानले केही नयाँ तथ्य र अनुहार देखिएको बताउनु भएको थियो। रविपछि जीवी राईका साझेदार मानिएका नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल पक्राउ परेका थिए। उनलाई मंगलबार नै अदालतमा म्याद थप गर्नका लागि रविसँगै पेश गरिएको थियो। पक्राउ परेका व्यक्तिहरूको बयानले पनि रविको संलग्नता देखाएको र अहिलेसम्मको अनुसन्धानले पनि केही नयाँ तथ्य र अनुहार देखिएकाले हिरासतमै राख्नुपर्ने सरकारी वकिलको दावी थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनलाई सम्बोधन गर्दै सांसद सोभिता गौतमले कंग्रेस एमालेको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन प्रपञ्च रचेको बताउनुभयो। सहकारी ठगीको 87 अर्ब खोइ रवि दाईलाई पक्राउ गरेपछि अरू सहकारीको ठगी खोज्न सरकार लागेको छ, उहाँले प्रश्न गर्नुभयो। लागेको छैन, किनकि त्यो खोज्ने हो भने उनीहरूकै मानिसहरू धेरै भेटिनेछन्। गौतमले भन्नुभयो, यो वैकल्पिक र नयाँ शक्तिमाथिको प्रतिशोध हो, आफ्ना मान्छे जोगाउने र मुद्दालाई विषयान्तर गर्ने षड्यन्त्र हो। दोस्रो पटक कार्तिक 8 गते 7 दिनका लागि हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएको थियो। पोखरामा त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनको प्रभाव थिएन। मंगलबार फेरि रविलाई अदालतमा उपस्थित गराउने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता 0 किलोमिटरबाट सिर्जना चोक, रत्न चोक हुँदै वाई चोक नजिकसम्म पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले 10:30 बजे प्रदर्शनका लागि नेता कार्यकर्तालाई आह्वान गरेको थियो। प्रहरीले भने त्योभन्दा अगाडि नै 10 बजे नै रविलाई अदालतमा पुर्याइसकेको थियो। प्रतिवादीपछि पनि नयाँ नयाँ व्यक्ति पक्राउ परिरहेका छन्। उनको बयानले पनि रविलाई संलग्न देखाएको छ। त्यस्तै अहिलेसम्मको अनुसन्धानले नयाँ तथ्य र अनुहार देखिएका छन्। यहाँसम्म पुग्नका लागि पनि हिरासतमै राखिनुपर्छ, न्यायाधिवक्ता काफ्लेको माग थियो। कहाँ छापा मारिँदैछ, को को पक्राउ पर्दैछन् भनेर पहिले भन्न मिल्ने कुरा भएन। कतिपय सूचना र तथ्य गोप्य राख्नुपर्ने हुन्छ, त्यसैले पनि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने देखिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिले 19 जना विरुद्ध पक्राउ पर्ची जारी भएकोमा अहिलेसम्म 60 जना भन्दा धेरैलाई पक्राउ गर्नुपर्ने देखिएको बताउँदै उनीहरूले अहिलेको अनुसन्धानले पनि थप नयाँ अनुहार देखिएको दावी गरेका थिए। सहकारी ठगीबाट अनुसन्धान सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ सोझिएको र केही तथ्य तथा प्रमाण आउने प्रक्रियामै रहेको सरकारी वकिलको दावी थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा मालपोत कार्यालयबाट विवरण मगाएको र ब्याङ्क स्टेटमेन्ट मगाएर विश्लेषण तथा अध्ययन गर्नुपर्ने भएकाले पनि हिरासतमै राख्नुपर्ने सहायक न्यायाधिवक्ता विपिन राज तिवारीको माग थियो। प्राप्त तथ्य र प्रमाणको विश्लेषण गरेर अर्को चरणमा जानका लागि पनि केही समय अनुसन्धानका लागि आवश्यक पर्ने उनीहरूको जोड थियो। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी लिमिटेडका उपाध्यक्ष विजय लम्साल पक्राउ परेका छन्। उनलाई अर्चल बोट स्थित ससुराली घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। उक्त सहकारी ठगी प्रकरणमा अध्यक्ष रवण पौडेल, कार्यकारी अधिकृत किरण अधिकारी सहित पत्रकार अर्जुन गिरी, सञ्चालक सदस्य गोपाल खनाल, सल्लाहकार सेयर सदस्य राजु बराल, सेयर सदस्य बुद्धिसागर पौडेल थुनामै छन्। मित्र मिलन सहकारी ठगीमै जोडिएका राष्ट्रिय सहकारी बैंक लिमिटेड कास्कीका पूर्व व्यवस्थापक सन्तोष घिमिरे पनि पूर्वपक्षका लागि थुनामै छन्। यो सहकारी ठगीमा 31 करोड बिगोसहित कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सरकारले भारतसँग गरेको 25 वर्षीय दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिट निवेदन खारेज भएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले मंगलबार रिट निवेदन खारेज गर्दै केही निर्देशनात्मक आदेश जारी गरेको हो। आदेशको विवरण भने सार्वजनिक भइसकेको छैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको पूर्ण इजलासले विद्युत व्यापार सम्झौता खारेज हुनुपर्ने मागसहित पेश भएको रिट निवेदन खारेज गरेको हो। 10 पुस 2080मा नेपाल र भारतका ऊर्जा सचिवहरूले दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गरेका थिए। सो सम्झौतामा 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले नेपालबाट आयात गर्ने विषय पनि उल्लेख छ। त्यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको थियो। उक्त सम्झौता नेपालको सार्वभौमिकता विपरीत भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सहितका व्यक्तिहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। 13 भदौमा नै सुनवाई गरेको सर्वोच्च अदालतले मंगलबार निर्णय सुनाउँदै निर्देशनात्मक आदेशसहित रिट निवेदन खारेज गरेको छ। नेपाल भारत ऊर्जा व्यापारमा महत्त्वपूर्ण उपलब्धि भनिएको यस सम्झौता विरुद्ध प्रबुद्ध व्यक्तिहरूकै संलग्नतामा रिट निवेदन दर्ता भएपछि भारतीय पक्षले असन्तुष्टि जनाउँदै आएको थियो। भारतले अनौपचारिक तथा औपचारिक छलफलमा यो रिट निवेदनले ऊर्जा व्यापारमा नकारात्मक असर पार्न सक्ने भन्दै चिन्ता जनाउँदै आएको थियो।
डेडिकेटेड र ट्रङ्कलाइन विवाद सुरु हुनुअघि नै हिमाल आइरन एन्ड स्टिलले हालेको एउटा रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। कार्तिक 2074सम्म नियमित बिल पठाइरहेको नेपाल विद्युत प्राधिकरणले मङ्सिर 2074 पछि प्रिमियम महसुल सहित बिल पठाएपछि हिमाल आइरन सर्वोच्चमा रिट लिएर गएको थियो। हिमाल आइरनले 9 फागुन 2075मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यसबेलासम्म हाल डेडिकेटेड र ट्रङ्कलाइन सम्बन्धमा विवाद चलिरहेका उद्योगलाई प्राधिकरणले बिल नै काटेको थिएन। डेडिकेटेड र ट्रङ्कलाइन सम्बन्धमा हिमाल स्टिलको मुद्दा सबैभन्दा पुरानो, तर अहिले विवाद भइरहेको उद्योगीसँग यो उद्योगको विषय केही फरक हो। हिमाल स्टिलका तर्फबाट बहस गरेका अधिवक्ता समीर शर्माको भनाइ छ। तर रिट खारेज भएको मात्रै थाहा पाइयो, के कारणले खारेज भएको हो भन्ने पूर्ण पाठ आएपछि मात्रै थाहा होला। यसअघि सर्वोच्च तथा अन्य अदालतले वैकल्पिक कानुनी उपचारको बाटो हुँदाहुँदै अदालतमा आएको भन्दै उद्योगीको रिट खारेज गरिदिएका थिए। महसुल विवादमा सबैभन्दा पहिलो विद्युत प्राधिकरणकै प्रशासनिक पुनरावलोकनमा जानुपर्ने अदालतको आदेशहरूमा उल्लेख छ। यसअघि सर्वोच्च अदालतले नै सर्वोत्तम सिमेन्ट र लुम्बिनी सिमेन्टको रिटमा पनि सर्वोच्चले यही व्याख्या गर्दै रिट खारेज गरिदिएको थियो। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आगामी 24 कार्तिकमा सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताउनुभयो। उहाँका अनुसार स्थानीय तहको उपचुनाव, समसामयिक राजनीति लगायतबारे बैठकमा निर्णय हुनेछ। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश निब्दोज निरौला विरुद्ध आर्थिक अनियमिततामा संलग्न भएको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। सुनवाई समितिले 15 असोजमा प्रस्तावित न्यायाधीश निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको थियो। सुनवाई समिति सचिवालयका अनुसार निरौला विरुद्ध दुईवटा उजुरी परेको छ। पाण्डे विरुद्ध भने उजुरी परेको छैन। निरौला विरुद्ध परेको उजुरीमा सर्वोच्चमा मुख्य रजिस्ट्रार रहँदा मिलेमतो गरेर आर्थिक लाभ लिएको आरोप छ। उजुरीमा निरौला विरुद्ध सर्वोच्च अदालतको भवन निर्माण प्रक्रियामा कमिसन लिएको, सर्वोच्च अदालतका लागि गाडी खरिद तथा भक्तपुर जिल्ला अदालतको भवन निर्माणमा अनियमितता गरेको आरोप लगाइएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरसँग मिलेर सर्वोच्च अदालत र अन्य अदालतका समेत भवन निर्माण प्रक्रियामा हस्तक्षेप गरी आफू अनुकूलका ठेक्कापट्टा मार्फत प्रशस्त कमिसन लिई धनार्जन गर्न सफल भएको कुरा समेत लामो समयसम्म चर्चाको विषय बनेको थियो। उजुरीमा उल्लेख छ। जबरा प्रधान न्यायाधीश भएको बेला निरौला मुख्य रजिस्ट्रार रहनु भएको थियो। त्यही बेला 5 अर्ब 79 करोड 38 लाखमा सर्वोच्चको भवन निर्माण ठेक्का लागेको थियो। ठेक्का प्रक्रियाबारे त्यसबेला नै प्रश्न उठेको थियो। महालेखा परीक्षकको प्रतिवेदनमा समेत 70 करोड बेरुजु रहेको औँलाइएको थियो। जबराको पालामा निरौला उच्च अदालतको मुख्य न्यायाधीश पनि प्रतिनिधि सभामा महाभियोग दर्ता भएसँगै निलम्बनमा परेका जबराले अवकाश पाए। निरौला सर्वोच्चको न्यायाधीश सिफारिस भएसँगै सर्वोच्चको ठेक्का विवाद फेरि सतहमा आएको छ। निरौला विरुद्ध परेको उजुरीमा भनिएको छ, निज निब्दोज निरौलाले ठेक्कामा लगाएको र बेरुजु देखिएको 70 करोड रकम अझै फर्च्योट भएको छैन। महालेखा परीक्षकको प्रतिवेदन नहेरी, नबुझी र त्यसतर्फको कारवाही टुङ्गो नलगाई त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्दा सुशासन कायम हुन सक्दैन, उजुरीमा भनिएको छ। त्यस्तै निरौला विरुद्ध उच्च अदालतमा रहँदा आफ्नै लेनदेनको मुद्दामा हेरेको र झगडियासँग भेटेको उजुरी पनि परेको छ। आफूले नै नियुक्त गरेको कर्मचारी सनम ढकालको आमाको मुद्दा हेर्न नमिलेमा फेरि पूर्व इजलासको हदम्याद छैन भन्ने पूर्व आदेशको विपरीत सुरु ललितपुर जिल्ला अदालतको खारेजी फैसलाहरूलाई बदर गरी मुद्दामा हदम्याद कायम गरी भनसुनमा अनुचित प्रभावमा परी फैसला गरेको उजुरीमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी पर्नु भएको छ। प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता देखिएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिनुभयो। उहाँलाई ज्वरो आएको छ। उहाँले भन्नुभयो, उहाँको रगत परीक्षणका लागि पठाइएको छ। प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहनु भएको छ। अस्वस्थताका कारण उहाँले अत्यावश्यक बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको उहाँको सचिवालयले जनाएको छ। ब्लगर रतन कार्की विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जालमा सक्रिय कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अगाडि बढाएको हो। दशरथ रङ्गशालामा साफ वुमेन्स च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेला युट्युब लाइभमा उनले दिएको अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। प्रधानमन्त्री केपी शर्मा समेत उपस्थित भएको उक्त खेलमा रङ्गशालामा उनले मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उनी अहिले विद्यार्थी भिसामा जापानमा छन्। उच्छृङ्खल अभिव्यक्ति दिएर समाज नै भडाउने र अराजकता मचाउने काम गरेको भन्दै कार्की विरुद्ध ब्युरोले अनुसन्धान अगाडि बढाएको छ। उहाँको अभिव्यक्ति विरुद्ध हामीले अनुसन्धान अगाडि बढाएका छौँ। त्यस्ता अभिव्यक्ति दिनलाई इन्टरपोलको सहयोग मार्फत नेपाल ल्याएर कारबाही गर्न सक्छौँ, साइबर ब्युरोका एक अधिकारीले भनेका छन्। यता प्रहरीले अनुसन्धान अगाडि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफ्नो अभिव्यक्तिप्रति माफी मागेका छन्। आफ्नो इन्टेन्सन त्यस्तो नभए पनि बोल्ने बेलामा जिब्रो चिप्लिएर मार्छु भन्ने शब्द प्रयोग गरेको भन्दै उनले स्पष्टीकरण दिएका छन्। उक्त शब्दप्रति माफी समेत माग्दै उक्त भिडियो समेत आफूले हटाइसकेको ब्लगर कार्कीले उल्लेख गरेका छन्। सामाजिक सञ्जाल टिकटकमा उनले माफी माग्दै एउटा भिडियो पोस्ट गरेका छन्। उनको भनाइ छ, खेलमा हामीले जित्यौँ हार्यौँ आफ्नो ठाउँमा छ, सिक्दैछौँ, केही उपलब्धि हासिल भइ नै हाल्छ। खेलको बिचमा धेरै फ्रस्ट्रेसन भए खेल हारिन्छ कि जस्तो यो खेलको पाटो भयो। कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, हामीले 11मा पनि पढेको मार्छु भन्ने शब्द बोल्न पुगे, त्यो पनि कुनै कुरामा त्यो जनावरमा किन नहोस्, मान्छेलाई किन नहोस् भन्नुको तात्पर्य गलत थिएन, तर कमेडी गर्दा गर्न सिकिरहँदा प्रयास गर्दा होइन गलत गरिसक्यो भन्ने महसुस भइहाल्यो अचानक, त्यसपछि तुरुन्त त्यसलाई हटाइहालेँ। मार्छु भन्ने शब्द चाहिँ मैले त्यहाँ फ्रस्ट्रेसन देखेँ, नेगेटिभ इनर्जी, त्यो कुनै राजनीतिज्ञले ममाथि नै यो शब्द प्रहार गर्यो भनेर नलिनु होला, किनभने मैले कसैलाई सिद्ध्याउनुपर्छ भनेर प्रस्तुतिमा यो आयो होला, तर मेरो भनाइमा त्यो होइन। मैले भन्न गलत गरेँ, त्यो शब्दका लागि सबैसँग माफी चाहन्छु। त्यो राजनीतिक पदमा बस्ने व्यक्तिका लागि लक्षित थिएन। चितवनको भरतपुर घर भएका कार्कीलाई नेपाल ल्याउने प्रक्रिया भइरहेको साइबर ब्युरोका एकजना अधिकृतले बताएका छन्। उनले भनेका छन्, मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिने र इन्टरपोललाई पत्रचार गर्ने प्रक्रिया भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनका क्रममा मंगलबार र चर्चित टेलिभिजन कार्यक्रम गण्डकी छड्केका पत्रकारमाथि हातपात भएको भन्दै पत्रकार अपिल त्रिपाठीले कारबाहीको माग गर्नुभएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, रिपोर्टिङमा खटिएका गण्डकी छड्केका क्यामेरा पर्सन राजकुमार माझीलाई आज फेरि कास्की प्रहरीले घेरा हालेर निर्घात कुटपिट गरेको छ। परिचयपत्र भिरेर मिडियाको लोगो समेत भएको क्यामेराबाट पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनको दृश्य छायाङ्कन गरिरहेका उनलाई वरपर रहेका अन्य पत्रकार साथीहरूले पत्रकारलाई नकुट्नुहोस् भन्दै हारुगुहार गर्दा समेत कुट्ने काम रोकिएन। बरु प्रत्यक्षदर्शीका अनुसार गण्डकी छड्केको लोगो देखेपछि नै प्रहरी जाइलाएको थियो। घाइते राजकुमारको उपचार भइरहेको छ। प्रहरीको हामीसँग कहिलेको के रिसो भन्ने मेसो पाउन सकिएको छैन। घटनामा संलग्न प्रहरीलाई तत्काल कानुन बमोजिमको कारबाहीका लागि जोरदार माग गर्दछु। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, तरबारको धारमा हिँड्ने संकल्प गरेका छौँ, जङ्गली काँडासँग डराउँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्तालाई आन्दोलन चर्काउन आफ्नो तयारीमा लाग्न आग्रह गर्नुभएको छ। पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद थप भएपछि उहाँ आक्रोशित बन्नुभएको थियो। पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो सरकारको षड्यन्त्र र तानाशाही प्रवृत्तिका विरुद्ध हामीले आन्दोलन छेड्नै पर्छ। तपाईँहरूलाई आह्वान गर्छु, देश विदेश जहाँ हुनुहुन्छ यो सरकारको विरोध गर्न आउनुहोस्, यो सरकारको विरोध गर्नै पर्छ। सांसद गौतमले जिल्ला जिल्लाबाट सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जे शक्ति छ त्यो लिएर आउन आग्रह गर्नुभयो। तपाईहरुसँग जे शक्ति छ त्यो लिएर आउनुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्। यो सरकारलाई भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि घटनाको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदैन। कसरी सक्नुहुन्छ हरेक जिल्लाबाट जागेर आउनुहोस्। अब अति भयो। यो एउटा पार्टीको आन्दोलन होइन, अहिलेको सरकारले नयाँ पुस्तालाई थुन्न खोजेको हो, त्यसका विरुद्ध हामी उठ्नुपर्छ। उहाँले आन्दोलनको तयारीबारे पार्टीले थप रणनीति बनाउने भन्दै नेता कार्यकर्ता र समर्थकलाई आफ्नो ठाउँबाट आफ्नो तयारीमा लाग्न आग्रह गर्नुभयो। उहाँले अब यो आन्दोलन नरोकिने चेतावनी दिँदै प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुर्दाबादको नाराबाजी समेत गर्नुभयो। यो तानाशाही सरकार ढल्नै पर्ने भन्दै उहाँले आक्रोश पोख्नुभयो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे चर्चा गर्दै जलवायु न्यायको माग गर्नुभएको छ। इजिप्टको कायरोमा भएको सहरहरू र जलवायु सङ्कट विषयक सत्रमा सम्बोधन गर्दै उहाँले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउनुभयो। नेपाल जस्तो विकासोन्मुख देशले धेरै कम कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको प्रत्यक्ष असर धेरै देखिएकाले अन्तर्राष्ट्रिय स्तरको जलवायु वित्तमा सजिलो पहुँच र प्राविधिक सहयोग मार्फत मात्र जलवायु न्याय हुने कुरा उठाउनु भएको हो। एकातिर नेपालमा तीव्र गतिमा सहरीकरण बढिरहेको छ भने अर्कोतर्फ जलवायु परिवर्तनका असरका रूपमा अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा, बाढी पहिरो, हिम पहिरो, हिमताल विस्फोट लगायतका जलवायु परिवर्तनबाट सिर्जित विपदजन्य घटना बढिरहेकाले हरेक वर्ष लाखौं मानिस प्रभावित हुनु परेको छ। उप प्रधानमन्त्री सिंहले भन्नुभयो, नेपाल सरकारले सहरी नीति र विकास रणनीति पुनरावलोकन गर्दै जलवायु मैत्री बनाएको छ। नेपालले जलवायु परिवर्तनबाट सिर्जित विपदबाट घरबार गुमाएका परिवारलाई निजी आवास पुनर्निर्माण र पुनर्स्थापनाका लागि सङ्घ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा अनुदान दिने व्यवस्था गरे पनि विपदका घटनाहरू धेरै नै बढेकाले नेपाल सरकारलाई पर्याप्त वित्त व्यवस्थापनमा गाह्रो परेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा छठको रौनक सुरु भएको छ। तिहार सकिए लगत्तै काठमाडौँ उपत्यकाका गौरीघाट, थापाथली, कमल पोखरी लगायतका स्थानमा छठका लागि तयारी सुरु गरिएको छ। छठ पूजाका लागि काठमाडौँको गौरीघाट लगायतका नदी किनारहरू सिँगारिएका छन्। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरूले नुहार, आर्वा, अरवाइन भोजन गरेका छन्। दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गरेका छन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहले छठको तयारी भइरहेको र टेन्ट राख्ने काम लगभग सकिएको बताउनुभयो। उहाँले कमल पोखरीमा 660वटा बस्ने टेन्टहरू बनाएको तर बुकिङ गर्न आउनेहरूको संख्या 300 भन्दा बढी भइसकेको बताउनुभयो। 350को संख्यामा राख्न सकिने उहाँले बताउनुभयो। अर्का स्थानीय जितेन्द्र झाले छठ प्राकृतिक पूजा भएकाले भगवान सूर्यनारायणको पूजा गरी मनाइने बताउनुभयो। छठ पर्वमा श्रद्धालुहरू भगवान श्री सूर्यनारायणको पूजा गर्ने गर्छन्। गाउँ गाउँमा रहेका पोखरीमा समेत छठ पर्वलाई लिएर सरसफाइका साथै सजाउने कार्य भइरहेको छ। मिथिलाञ्चलमा भव्यतापूर्वक मनाइने छठ पर्वको तयारीमा श्रद्धालुहरू लागेका छन्। व्रतालुहरूले हिजो नहाए खाए विधिसँगै छठको व्रत शुभारम्भ गरेका छन् भने श्रद्धालुहरू छठ पर्वमा प्रयोग हुने पूजा सामग्री जुटाउने तयारीमा छन्। छठ पर्वमा अनिवार्य रूपमा प्रयोग हुने पूजा सामग्रीमा केरा तथा नरिवल लगायतका फल पर्छन्। अहिले फलफुल मण्डीमा केरा किन्न आउनेहरूको भिड बढेको छ। छठ पर्वको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा किन्नेहरूको जनकपुर धामका प्रमुख बजारहरूमा केही दिन यता भिड लागेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि केराको बिक्री छठ पर्वको पूर्व सन्ध्यामा व्यापक वृद्धि भएको छ। यद्यपि अन्य वर्षहरूभन्दा महँगो मूल्यमा श्रद्धालुहरू केरा किन्न बाध्य भएका छन्। यस वर्ष पछिल्लो वर्षको तुलनामा दोब्बर मूल्य तिरेर केरा किन्न परिरहेको गुनासो उपभोक्ताको छ। यस वर्ष भारतबाट खरिद गरेर नेपाल भित्राउन रोक लगाएकाले केराको अभाव भएको जनकपुर धाम स्थित फलफुल व्यवसायी सङ्घका महासचिव भुवनेश्वर पूर्वेले बताउनुभयो। उहाँका अनुसार जनकपुर धाम बजारमा पछिल्लो वर्ष 80 ट्रक केराको आयात गरिएको थियो भने यो वर्ष भन्सारमा रोक लगाइएकाले 60 ट्रक केरा आयात गरिएको छ। जनकपुर धाम बजारमा भारतको हाजीपुर, आसाम, समस्तीपुर, सीतामढी लगायतका क्षेत्रबाट आयात गरिँदै आएको थियो। जबकि यस वर्ष नवलपरासीको त्रिवेणीबाट मात्रै केरा बढी मात्रामा आयात गरिएको छ। भारतको केरा सस्तो भए पनि नेपाल भित्राउन समस्या भएपछि त्यसको मार उपभोक्तामा पर्ने निश्चित रहेको फलफुल व्यापारी दिलीप शाहले बताउनुभयो। छठका लागि केरा किन्न पुगेका उपभोक्ता पहिलेको तुलनामा छठ पर्व धेरै महँगिएको बताउँछन्। पहिला पहिला 300देखि 500 रुपियाँमा केरा किन्न पर्थ्यो, तर यस वर्ष कम्तीमा 800देखि 1000 रुपियाँसम्म मात्रै केरा खरिद गर्नुमा खर्चिनु परिरहेको छ। राष्ट्रिय परिचय पत्रको विवरणलाई केवाइसी प्रयोग गर्न बाटो खुल्ला भएको छ। सरकारले जारी गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नियमावलीमा नेपाल सरकारले विद्युतीय अभिलेख राखेको व्यक्तिगत विवरणलाई मान्यता दिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कार्तिक 15 गते नेपाल राजपत्रमा प्रकाशन गरेको संशोधित व्यवस्था सहितको नियमावलीमा राष्ट्रिय परिचय पत्रमा सङ्कलित विवरणलाई ब्याङ्कको केवाइसीमा प्राप्त गर्ने बाटो खुल्ला गरिदिएको छ। सूचक संस्थाले यस्तो विवरण पुष्टि गराउँदा सम्बन्धित ग्राहकको सहमतिमा हस्ताक्षर गर्ने वा विद्युतीय ल्याप्चेको माध्यमबाट सोही अभिलेखमा पहुँच गरी सम्पुष्टि गर्न सक्ने उल्लेख गरिएको छ। यद्यपि यस्तो सम्पुष्टि गर्दा यथासम्भव राष्ट्रिय परिचय पत्रमा भएको मोबाइल नम्बरलाई आधार बनाउनु पर्ने उल्लेख गरिएको छ। यो अनुसार ब्याङ्क खाता खोल्दा, बिमा गर्दा, सेयरको डिम्याट खाता वा ब्रोकर खाता खोल्दा समेत राष्ट्रिय परिचय पत्रकै विवरणलाई समावेश गर्न सक्ने बाटो समेत नियमावलीले खुलेको छ। यसअघि गत चैतमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मार्फत सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा संशोधन गर्दै राष्ट्रिय परिचय पत्रलाई एकीकरण गर्ने बाटो खुल्ला भएको थियो। यसलाई थप प्रष्ट बनाउन अहिले नयाँ नियमावली ल्याइएको राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेलले जानकारी दिनुभयो। यद्यपि खाता खोल्दा केवाइसी नचाहिने व्यवस्थाका लागि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन मार्फत व्यवस्था गर्नुपर्नेछ। त्यसपछि ग्राहकको सहमतिका आधारमा राष्ट्रिय परिचयपत्र विभागमा पहुँच प्राप्त गरी त्यस्तो विवरणलाई नै केवाइसीको रूपमा समावेश गर्न पाउने पौडेलको भनाइ छ। ब्याङ्क बाहेक अरू संस्थाहरूको हकमा समेत यही व्यवस्था लागू हुनेछ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला निकटका युवा पुस्ताका नेताहरूले सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मको यात्रा गर्न लागेका छन्। युवा सङ्कल्प यात्रा मेचीनगरदेखि महेन्द्रनगर नाम दिएको उक्त यात्राको अगुवाई नेता शेखर निकटका व्यक्तिहरूले गरेका छन्। 23 कार्तिकमा झापाको मेचीनगरबाट सुरु हुने युवा सङ्कल्प यात्रा 4 मङ्सिरमा महेन्द्रनगर पुगेर टुङ्गिनेछ। यात्राका लागि मुख्यतया तराईका जिल्लाहरूलाई छनौट गरिएको छ। कङ्ग्रेसका युवा नेताहरूको सामूहिक प्रयासमा अभियान सुरु गरिएको हो। तथापि यात्राको अगुवाई गर्नेहरूमा नेता डाक्टर शेखर कोइराला निकटका युवा र विद्यार्थी नेताहरू छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएका जिल्लामा छलफल गर्ने गरी स्थानहरू तोकिएको युवा सङ्कल्प यात्राका अगुवा भूपेन्द्र जङ साईले जानकारी दिनुभयो। यसमा विगतमा शेखरसँग महामन्त्री गगन थापालाई जोडेर भन्ने गरिएको थियो। शेखर गगन समूहका गगन पक्षधर युवा नेताका नेता भने सम्मिलित देखिँदैनन्। शेखर निकट भूपेन्द्र जङ साई, रञ्जित कर्ण, धर्मेन्द्र नेम्वाङ, प्रेमिका राणा मगर, नरेश यादव, शेख ओकेल, मेदनी सिटौला, चन्दादेवी जोशी, राधिका हमाल, उदिराम खड्का, लेलिया विश्वकर्मा, सुनिल थापा, विनोद खनाल लगायतको अगुवाईमा यात्रा तय भएको छ। यात्रा मूलत युवाका मुद्दामा केन्द्रित हुने जानकारी गराइएको छ। युवाहरूलाई राजनैतिक आन्दोलनको मात्रै नभएर आर्थिक विकासको पनि साझेदार बनाउने उद्देश्यसहित संकल्प यात्रा गर्न लागि शाहीले जानकारी दिनुभयो। यी उद्देश्य प्राप्त गर्न थालिएको अभियानमा किन गगन पक्षधर युवा समावेश गरिएनन् भन्ने प्रश्नको जवाब भने अभियन्ताहरूले दिएका छैनन्। उनीहरूले यात्रामा समावेश गराउन खोजिएको तर्क दिए पनि कोही पनि गगन पक्षधर सामेल गराइएको देखिँदैन। यसले शेखर र गगन बीच नै समूह टुटेर दुईटा गुट बनिसकेको आशंका गरिएको छ। अभियानका लागि 10 बुँदे एजेन्डा तय गरिएको छ। युवाहरूलाई रोजगारीको सुनिश्चितता, भ्रष्टाचार उन्मूलन र सुशासन, महँगी र मूल्यवृद्धि नियन्त्रण, सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता, विभिन्न संस्था तथा सहकारी ठगलाई कारबाही राखिएको छ। यता युवा केन्द्रित यात्रामा पार्टीभित्रको एउटा समूहका नेताहरू मात्रै सम्मिलित हुँदा कङ्ग्रेसभित्र यात्राप्रति आशंका समेत छ। आवरणमा युवाको यात्रा देखाएर फरक उद्देश्य हुन सक्ने कङ्ग्रेसका एक नेताको भनाइ छ। शेखर डाक्टर साहबसँग कुरा भएर यात्रा सुरु गरिएको जस्तो लाग्छ। शेखर दाईले हिँड्न भनेर यात्रा सुरु गरिएको देखिन्छ, कङ्ग्रेसका एक केन्द्रीय सदस्यले आशंका राखे। यात्राको अगुवाई गर्ने साई भने पार्टीमा सबै पक्षका नेताहरूसँग छलफल गरेर कार्यक्रम राखिएको दावी गर्नुहुन्छ। सबै जिल्लामा पार्टीका सबै पक्षलाई निम्ता गरिएको छ। सभापतिलाई भेटेर यही बारेमा कुरा गरे। महामन्त्री गगन थापासँग कुरा भयो। साईको भनाइ छ, पार्टीको आन्तरिक विषयमा यात्रामा कुरा गर्ने छैनौँ। शेखर दाईको ग्राउन्ड रियालिटी बुझ्न हिँड्न लागेको भन्नु हावा कुरा हो। पूर्वदेखि पश्चिमसम्म 30 जना भन्दा बढीले यात्रा गर्ने भएका छन्। यता कङ्ग्रेस महामन्त्री गगन थापा निकट नेताहरूले अनलाइन खबरसँग बोल्दै शेखर समूहका युवाहरूको अभियानलाई लिएर सन्देहसहित स्वागत गरेका छन्। युवाका ज्वलन्त मुद्दा सम्बोधन गर्न अभियान थालिएको भए कोही झस्किनु नपर्ने, तर गुटगत मानसिकताबाट अगाडि बढेको पाइएमा त्यसको स्वाभाविक प्रतिक्रिया उत्पन्न हुने ती नेताको भनाइ छ। अभियानलाई हाम्रा साथीहरूबाट असहयोग हुने कुरै छैन, तर तल्लो तहमै गएर उहाँहरूले गुटगत क्रियाकलाप गरेको पाइए हामीलाई आफ्नो समूह सक्रिय गराउन कसैले रोक्न सक्दैन, ती नेताको भनाइ छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा जनक नन्दिनी गाउँपालिका 4 ठेगाना भएका दिलीप राउत रहेका छन्। नेसनल सेन्टर ब्युरो एनसीबी कुवेतको समन्वयनमा कुवेतमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्न मङ्गलबार नेपाल फिर्ता ल्याइएको हो। उनीविरुद्ध गत 28 असोजमा रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानुनी कारवाहीका लागि मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएका प्रहरीलाई बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। नेपाल र स्पेन बीच श्रम सम्झौताका लागि छलफल सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता उपसचिव कविराज उप्रेतीका अनुसार स्पेनसँग हुने श्रम सम्झौताको मस्यौदा अन्तिम चरणमा छ। श्रम सम्झौताको मस्यौदा लगभग तयार छ। उहाँले भन्नुभयो, छुट्टै दुई पक्षबीच छलफल भएर समझदारीमा हस्ताक्षर गर्ने वातावरण बनाउने प्रयासमा छौँ। विभिन्न माध्यमबाट स्पेन पुगेका नेपालीहरू नै रोजगारी नपाएर अल्पत्र परिरहँदा सरकारले सोही देशसँग श्रम सम्झौता गर्न लागेको हो। स्पेनमा नेपालीहरूका लागि कस्ता र कति रोजगारीका अवसरहरू छन् भन्ने बारे मन्त्रालयसँग तथ्याङ्क छैन, तर युरोपेली गन्तव्य भएकाले जे जति सम्भावना छ त्यसलाई उपयोग गर्ने भन्दै नेपालले स्पेनसँग श्रम सम्झौताको प्रक्रिया अगाडि बढाएको हो। दक्षिण पश्चिम युरोपेली देश स्पेन पोर्चुगलको पूर्वी तथा उत्तरी क्षेत्रमा पर्छ भने फ्रान्सको दक्षिणी क्षेत्रमा पर्छ। स्पेन युरोपियन युनियन तथा सेन्जेन राष्ट्रमध्येको एक शक्तिशाली मुलुक हो। आप्रवासी सम्बन्धी खुकुलो नीतिका कारण दक्षिण अमेरिकी मुलुकहरू अर्जेन्टिना, ब्राजिल, चिली, पाराग्वे, दक्षिण एसियाली मुलुक भारत, पाकिस्तान, नेपाल र अफ्रिकी मुलुकहरूबाट पनि थुप्रै मानिसहरू स्पेन पुगेका छन्। स्पेनमा सन् 2000 पछि नेपालीहरू जाने र बसोबास गर्ने क्रम बढेको हो। नेपालमा सशस्त्र द्वन्द्व चर्किएका बेला युरोप छिरेका र युरोपकै अन्य देशमा रहेका नेपालीहरू त्यहाँ पुगेर बस्ने क्रम बढेको थियो। स्पेनमा रेसिडेन्सी कार्ड बनेपछि परिवार पनि लैजान पाइने हुँदा नेपालीहरूको संख्या धेरै हुन पुगेको छ। कार्ड बनिसकेपछि दम्पतिसहित 18 वर्ष मुनिका छोराछोरीलाई उतै लैजान पाइने प्रावधानले धेरैलाई तानेको थियो। स्पेनमा हाल कतिपय नेपाली रेस्टुरेन्ट, हस्तकलाका सामान, गार्मेन्ट, किराना लगायतका व्यवसायमा छन्। दैनिक मजदुरी गरेर जीविका चलाउनेहरू पनि धेरै छन्। होटल रेस्टुरेन्टको काम, सेल्स पर्सन, केयर गिभर, इन्जिनियरिङ लगायतका काममा पनि नेपालीहरू संलग्न छन्। अहिले रोमानिया, साइप्रस, क्रोएसिया, अस्ट्रिया, सर्बियामा वैदेशिक रोजगारदेखि सिजनल भिसामा पुगेका नेपालीहरू समेत रेसिडेन्सी कार्ड बनाउन स्पेन नै पुगिरहेका छन्। यसले गर्दा स्पेनमा पुगेका नेपालीलाई काम पाउन मुस्किल छ। उनीहरूलाई बस्ने कोठा पाउन समेत समस्या छ। पहिले पोर्चुगल गएर बसिरहेका नेपालीहरू अहिले स्पेन जान चाहन्छन्। पोर्चुगलमा 1-2 वर्षमा नै टिआरसी कार्ड र 5-7 वर्षमा राजधानी बनाउन सकिने आप्रवासी नीतिले धेरैलाई पोर्चुगल तान्थ्यो।
युरोपेली देशको पासपोर्ट बनेपछि बढी कमाई हुने मुलुकमा बसाई सर्ने क्रमलाई गत जुन महिनादेखि पोर्चुगलको नयाँ आप्रवासन नीतिले निरुत्साहित गरिदिएको छ। अब पोर्चुगलमा सजिलै कार्ड नबन्ने भएपछि अहिले नेपालीहरू स्पेनतर्फ आकर्षित छन्। स्पेनमा अहिले रेसिडेन्सी कार्ड नबनेसम्म अवैधानिक रूपमा काम गर्न पाइँदैन। 3 वर्ष स्पेनमा बस्दै आएको प्रमाणसहित 5 वर्षको पुलिस रिपोर्ट, भाषा कक्षा पढेको प्रमाणपत्र र रोजगारदातासँगको सम्झौता पत्रका आधारमा स्पेनमा यस्तो कार्ड पाइन्छ। अहिले यही कार्डको आशमा युरोप पुगेका नेपालीहरू रोजगारी नपाएर बसिरहँदा सरकार श्रम समझदारी गरेर अवसर खोज्ने योजनामा छ। यसअघि जर्मनीसँग सरकारले श्रम सम्झौता गरे पनि त्यहाँ नेपालीहरूले अझै रोजगारीको अवसर पाएका छैनन्। श्रम मन्त्रालयकै एक अधिकारीले स्पेनसँग श्रम सम्झौता भए पनि त्यसबाट नेपालीहरूले तुरुन्तै लाभ पाउने सम्भावना कम रहेको बताउँछन्। श्रम सम्झौता गरेर केही बिग्रने त होइन, तर श्रम सम्झौता भएपछि सोही देशमा रोजगारीमा पठाउने नाममा त्यहाँ ठगी बढ्न सक्छ, ती अधिकारीको भनाइ छ। सम्भाव्य रोजगारीका क्षेत्रमा श्रमिक पठाइहाल्ने वातावरण पनि बनाउने र श्रमिकलाई त्यहाँ ठग्न दिने कुरालाई ध्यान दिएर काम गर्नुपर्छ। काठमाडौँ महानगरले कोटेश्वर स्थित फुटपाथको भित्तामा नेपाली राष्ट्रिय फुटबल खेलाडी साबित्रा भण्डारी साम्बा र नेपाली म्याराडोना भनेर चिनिने मणि विक्रम शाहको चित्र बनाएको छ। नेपाली टिमकी स्टार फरवार्ड खेलाडी हुन् साम्बा। पछिल्लो पटक साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा भारत विरुद्ध उनले गरेको गोलले खेल प्रेमीको मन जितेको थियो। काठमाडौँ महानगरले महिला फुटबल टोलीलाई 25 लाख रुपियाँ सहित सम्मान नै गरेको थियो। मणि विक्रम शाह नेपाली फुटबल प्रेमीमाझ म्याराडोनाका नामले परिचित छन्। उनले सन् 1985देखि 1998सम्म राष्ट्रिय टोलीबाट खेलेका थिए। 51 वर्षको उमेरमा 2075मा उनको निधन भइसकेको छ। सन् 1993मा ढाकामा दक्षिण एसियाली खेलकुदमा नेपाललाई स्वर्ण पदक दिलाउन उनको महत्त्वपूर्ण भूमिका थियो। खेलाडीको चित्र बनाइरहेका कलाकार डिबी भण्डारी पनि लोकप्रिय फुटबलरको चित्र बनाउन पाउँदा दङ्ग परेको सुनाउँछन्। 20 वर्षदेखि चित्रकारिता गरिरहेका भण्डारीको भनाइ छ, नेपालीहरूले गर्व गर्ने खेलाडीको चित्र बनाउन पाउँदा खुसी छु। मान्छेहरू मैले बनाएको चित्रसँग सेल्फी भिडियो खिचेको देख्दा मजा आउँछ। यता काठमाडौँ महानगरले खेलाडीको सम्मान स्वरूप कोटेश्वर स्थित सरस्वती बाटिकामा खेलाडीको चित्र बनाइएको बताएको छ। त्रिपुरेश्वर स्थित रङ्गशालाको भित्तामा पनि महानगरले खेलाडीको चित्र बनाउने बताएको छ। त्रिपुरेश्वरमा नयाँ तथा पुराना फुटबल खेलाडीको चित्र बनाइने महानगरले बताएको छ। तिहारपछि खुलेको सेयर बजार झिनो अङ्कमा रातो भएको छ। नेप्से परिसूचक 0.21 अङ्क मात्रै घटेपछि 2677.4मा कायम भएको छ। कारोबार सुरु भएपछि बढेको बजार 11:47 बजे 2696 अङ्कसम्म पुगे पनि त्यसपछि ओह्रालो लागेको थियो। कारोबार रकम पनि घटेको छ। गत बुधबार 5 अर्ब 95 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 20 करोडको कारोबार भयो। कुल 113 कम्पनीको मूल्य बढ्दा 124को घट्यो भने 6को स्थिर रह्यो। विश्वका पासपोर्टहरूको स्तर सार्वजनिक भएको छ। हेनले पासपोर्ट इन्डेक्सले हालै सार्वजनिक गरेको वरीयता अनुसार नेपाल विश्वका सबैभन्दा कमजोर 7 पासपोर्टमा एक भएको छ। विश्वभरका पासपोर्टहरूमा कुन पासपोर्ट बोक्दा कति देशमा भिसा बिना जान सकिन्छ भन्ने कोणमा यस्तो मापन भएको हो। जसअनुसार नेपाली पासपोर्टबाट 39 देशमा मात्रै सहज जान सकिने देखिएको छ। नेपाल 100औं स्थानमा परेको छ। नेपालसँगै लिबिया पनि आएको छ। नेपाल मुनि क्रमशः Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान रहेको छ। नेपाल मात्रै होइन, दक्षिण एसियाली अरू देशको हालत पनि कमजोर छ। जस्तै 101 स्थानको पासपोर्ट भएको पाकिस्तानका नागरिकले 33 देश तथा सबैभन्दा पुछारमा 105औं स्थानमा रहेको अफगानिस्तानको पासपोर्टले 26 देश मात्रै सहज घुम्न सकिन्छ। अरू 4 दक्षिण एसियाली देश बङ्गलादेश, श्रीलङ्का, भारत र भुटानको अवस्था पनि कमजोर नै रहेको छ। 89औं स्थानमा रहेको भुटानी पासपोर्टबाट 52 देश घुम्न सकिन्छ। 79औं स्थानमा रहेको बङ्गलादेशको पासपोर्टबाट 40 देश सहज घुम्न सकिन्छ। 83औं स्थानको पासपोर्ट भएको भारतको समान वरीयता सेनेगलसँग छ, जसबाट 58 देश सहज हिँड्न सकिन्छ। माल्दिभ्सको पासपोर्टको वरीयता 53औं छ, यसबाट 94 देश सहज हिँड्न सकिन्छ। दक्षिण एसियामा सबैभन्दा बलियो पासपोर्ट माल्दिभ्सकै देखिएको छ। विश्वको सबैभन्दा धेरै शक्तिशाली पासपोर्टको सूचीमा सिङ्गापुर रहेको छ, जसबाट 195 देश सहज यात्रा गर्न सकिने बताइएको छ। दोस्रो स्थानमा 192 देश घुम्न सहज हुने गरी 5 देशका पासपोर्ट छन्। त्यस क्रममा क्रमशः फ्रान्स, जर्मनी, इटली, जापान र स्पेन रहेका छन्। पूर्णबहादुरको सारङ्गीले घरेलु बक्स अफिसमा आक्रामक व्यापार गरेको छ। वितरण कम्पनी ब्ल्याकटेस इन्टरटेनमेन्टले विजय बराल स्टार फिल्मको 5 दिने कमाई सार्वजनिक गरेको छ। 15 कार्तिक बिहिबार लक्ष्मी पूजाको दिनमा प्रदर्शनमा आएको फिल्मले 19 कार्तिक सोमबारसम्म 4 करोड 87 लाख ग्रस कलेक्सन गरेको छ। यो कुल कमाईबाट निर्मातालाई 2 करोड नेट आम्दानी हुन्छ। यो कलेक्सनमा काठमाडौँ टेरिटोरीको 52% र मफसलको 48% योगदान छ। बिहिबार र शुक्रबार कमजोर डेब्यू गरेको फिल्मले शनिबारदेखि बलियो वर्ड अफ माउथको मद्दतमा लय समातेको थियो। त्यसपछि लगातार अकुपेन्सी आक्रामक देखिएको छ। 1 करोड 30 लाख रुपियाँमा निर्माण भएको फिल्मका निर्मातालाई पूर्णतः नाफा प्राप्त भएको छ। निर्माता नाफामा गइसक्नुभयो। ब्ल्याक टेस इन्टरनेसनलका मनोज राठीले भनेका छन्। टिकट बिक्री र ट्रेन्ड हेर्दा फिल्मले मंगलबार 2 करोड कमाई गर्ने प्रक्षेपण उहाँको छ। मंगलबार पनि फिल्म 200 भन्दा धेरै सोसहित प्रदर्शनरत छ। मुख्य मल्टिप्लेक्स चेन क्युएफएक्सले मंगलबार नै फिल्मलाई सुपरहिटको मान्यता दिइसकेको छ। मंगलबार नै यो फिल्म जापानमा पनि रिलिज भएको छ। टोकियोको नाकानो जिरो हलमा मंगलबार बिहानको सो हाउसफुल रहेको तस्बिर प्राप्त भएको छ। अर्को सो 6:30 बजे तय गरिएको थियो। इङ्ल्यान्डका विकेटकिपर ब्याट्सम्यान स्टेफेन स्किनाजीले काठमाडौँ गोर्खाजबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। काठमाडौँ गोर्खाजले मंगलबार उनलाई आफ्नो तेस्रो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको जनाएको छ। दक्षिण अफ्रिकामा जन्मिएका 3 वर्षीय उनले त्यसपछि अस्ट्रेलियाको उमेर समूहमा खेलेका थिए। उनी हाल इङ्ग्लिस खेलाडी बनिसकेका छन्। पर्थ स्कोचर्सका लागि बिग बास लिग खेलेका उनले भाइटालिटी T20 blast र the 100 cricket पनि खेलेका छन्। उनले सबै खाले गरी 110 T20 खेल खेलेका छन्, जसमा उनले 3105 रन बनाएका छन्। उनको उच्च स्कोर 102 रन हो। त्यस्तै उनले 88 फर्स्ट क्लास र 30 लिस्ट ए क्रिकेट पनि खेलेका छन्। T20 blast र बिग बास लिगको अनुभव भएका उनको आगमनले काठमाडौँ गोर्खाज टिमलाई बलियो बनाउने टिमको विश्वास छ। यता स्कटल्यान्डका pace bowler Chris Sole Nepal Premier League एनपिएलका लागि विराटनगर किङ्समा अनुबन्ध भएका छन्। मंगलबार विराटनगरले पेस बलर क्रिस सोललाई विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको जनाएको छ। 30 वर्षीय उनले स्कटल्यान्डको उमेर समूह स्कटल्यान्ड ए टिम हुँदै हाल राष्ट्रिय टिमबाट खेलिरहेका छन्। उनले स्कटल्यान्डका लागि 17 T20I match खेल्दै 15 विकेट लिएका छन्। त्यस्तै उनले 31 ODI खेलेका छन्। यता नामिबियाका जान निकोल लेफ्टी इटनले चितवन राइनोजबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। चितवनले मंगलबार विज्ञप्ति जारी गर्दै एनपिएलको लागि जान निकोल लेफ्टी इटनलाई अनुबन्ध गरेको जनाएको छ। चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको चितवन राइनोजमा अनुबन्ध हुने उनी चौथो विदेशी खेलाडी हुन्। बायाँ हाते 23 वर्षीय यी ब्याट्सम्यानले गत फेब्रुअरीमा नेपालकै कुशल मल्लको नाममा रहेको कीर्तिमान तोड्दै T20Iमा सबैभन्दा छिटो शतकको कीर्तिमान बनाएका थिए। अहिले यो कीर्तिमान तोडिएको छ र लोफ्टी इटन सबैभन्दा छिटो शतक बनाउने सूचीमा दोस्रो स्थानमा छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा घरेलु टोली नेपाल विरुद्ध खेल्दै उनले 33 बलमा शतक बनाएका थिए। एक बल कम खेल्दै उनले नेपाली अलराउन्डर कुशल मल्लको हालसम्म सबैभन्दा छिटो शतक बनाउने सूचीमा चौथो स्थानमा कीर्तिमान तोडेका छन्। कुशलले गत वर्ष चीनको आङजाउमा भएको 19औं एसियाली खेलकुद प्रतियोगितामा मङ्गोलिया विरुद्ध 34 बलमा शतक पुरा गरेका थिए। अब दुवैले चितवन राइनोजबाट एनपिएल खेल्नेछन्। चितवन राइनोजमा अनुबन्ध हुन पाउँदा उनले खुसी व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि हिजो मतदान भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुकी 8:30 बजेसम्म चलेको थियो। बिहानै चिसो भए पनि मतदान केन्द्र खुल्नु अघि नै त्यहाँ मानिसहरू लाइनमा बस्न थालेका थिए। यस चुनावमा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा छ। राष्ट्रपति चुनाव अघिको सर्वेक्षणले कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा देखाएको छ र उनीहरूबीच एक अङ्कको मात्रै भिन्नता रहेको छ। त्यस्तै आज नै निर्वाचनको नतिजा आउन सक्ने अनुमान गरिएको छ। सामान्यतया विजेता को हो भन्ने कुरा प्राय निर्वाचन सकिएको राति नै वा भोलिपल्ट बिहानै मतदाताले थाहा पाउने गरेका छन्। सन् 2016मा मतदान सकिएको भोलिपल्ट बिहान सबेरै 3 बजे ट्रम्प विजेता घोषित भएका थिए। सन् 2012मा बाराक ओबामा दोस्रो पटक निर्वाचित हुँदा मतदान सकिएको राति नै उनी विजयी हुने अनुमान गरिसकिएको थियो। तर यसअघि सन् 2020मा भएको निर्वाचनका लागि नोभेम्बर 3मा मतदान भएको थियो। तर अमेरिकी टेलिभिजन सञ्जालले नोभेम्बर 7 बिहानसम्म जो बाइडेनले चुनाव जितेको घोषणा गरेनन्। अधिकांश राज्यहरूले मतदान सकिएको 24 घण्टाभित्रै परिणाम घोषणा गरे पनि पेन्सिल्भेनिया र नाभाडा जस्ता केही महत्त्वपूर्ण राज्यले परिणाम ढिलो घोषणा गरेका थिए। झिनो मतान्तर हुने स्थितिमा पुनः मतगणना हुने र कानुनी चुनौती उत्पन्न हुन सक्ने अवस्था पनि आउन सक्छ। यद्यपि अन्य केही समस्या नआए आज चुनावी नतिजा आउनेछ। रुसलाई युक्रेनसँगको युद्धमा सहयोग गर्न हालै तैनात गरिएका उत्तर कोरियाली सैनिकहरू युक्रेनी आक्रमणमा परेको किपका एक अधिकारीले हिजो बताएका छन्। कुनै युक्रेनी अधिकारीले प्योङयाङका इकाइहरूमाथि आक्रमण भएको बताएको यो पहिलो पटक हो। यो तैनातीले युद्धको 1000 दिनको माइलस्टोन नजिकै गर्दा युद्धलाई नयाँ स्वरूप दिएको छ। पहिलो उत्तर कोरियाली सैनिकहरूमाथि कुस्क क्षेत्रमा गोलीबारी गरिएको छ। युक्रेनको सुरक्षा परिषदको विरोधी शाखाका प्रमुखले टेलिग्राममा लेखेका छन्। उनले थप विवरण दिएका छैनन्। उत्तर कोरियाली सैनिकहरूलाई रुसको कुस्क सीमा क्षेत्रमा पठाइने पश्चिमी सरकारहरूले अपेक्षा गरेका थिए। त्यहाँ युक्रेनी सेनाको 3 महिने घुसपेट दोस्रो विश्वयुद्धपछि रुसी भूमिको पहिलो कब्जा हो र यसले क्रेमलिनलाई लज्जित बनाएको छ। अमेरिकी, दक्षिण कोरियाली र युक्रेनी गुप्तचर मूल्याङ्कनका अनुसार मस्कोसँगको सम्झौता अन्तर्गत प्योङयाङले 12,000सम्म उत्तर कोरियाली लडाकु सैनिक युद्धमा पठाउँदैछ।
साउदी अरबका केही स्थानमा भारी वर्षा र हिमपात भएको छ। देशको अल जाफ मरुभूमिमा इतिहासमै पहिलोपटक हिमपात भएको हो। भारी वर्षा र असिनापछि हिमपात भएको हो। यसलाई यस क्षेत्रको मौसममा ठूलो परिवर्तन मानिएको छ। हिमपातपछि अल जाफ मरुभूमि आश्चर्यजनक रूपमा जाडो भूमिमा परिणत भएको छ। साउदी प्रेस एजेन्सीका अनुसार यसअघि अल जाफमा हिमपात कहिल्यै भएको देखिएको थिएन। साउदीको यस घटनाले मौसमविदहरू नै आश्चर्यमा परेका छन्। साउदी अरेबियाले गत हप्तादेखि असामान्य मौसमको सामना गरिरहेको छ। गत बुधबार अल जाफका केही भागमा भारी वर्षा र असिनाले क्षति पुर्याएको थियो। त्यसपछि उत्तरी सीमा रियाद र मक्का क्षेत्रमा पनि पानी परेको थियो। मौसममा आएको परिवर्तनका कारण ताबुक र अल वा क्षेत्र पनि प्रभावित भएका छन्। सोमबार मात्र अल जुबको पहाडी क्षेत्रमा हिमपात भएको थियो। त्यहाँ परेको हिउँको तस्बिरले सामाजिक सञ्जालमा मानिसहरूको ध्यान तानेको छ। युएको नेसनल सेन्टर फर मेटियोरोलोजीले अरब सागरदेखि ओमनसँग फैलिएको न्यूनचापीय प्रणालीका कारण असामान्य असिना परेको जनाएको छ। यसले यस क्षेत्रमा आर्द्रताले भरिएको हावा ल्यायो, जुन सामान्यतया सुक्खा हुन्छ, जसका कारण साउदी अरब र संयुक्त अरब इमिरेट्समा मेघगर्जन, असिना र वर्षा भएको छ। साउदी अरबमा हिमपात दुर्लभ हो, तर देशको मौसम वर्षौंदेखि परिवर्तन भइरहेको छ। केही वर्षअघि जलमग्न सहारा मरुभूमिमा तापक्रममा नाटकीय गिरावट आएको थियो, जुन -2 डिग्री सेल्सियससम्म पुगेको थियो। त्यसका लागि जलवायु परिवर्तनको व्यापक प्रभावलाई जिम्मेवार मानिएको छ। बदलिँदो वायुमण्डलीय अवस्थाका कारण मरुभूमिमा हिमपात जस्ता असामान्य घटना भइरहेको विज्ञहरू बताउँछन्। यस वर्षको सुरुमा साउदी अरेबियाको राजधानी रियादमा अभूतपूर्व वर्षापछि ठूलो बाढी आएको थियो। दुबईले पनि त्यस्तै बाढीको सामना गर्यो, जुन त्यस क्षेत्रका लागि नयाँ अनुभव थियो। जिम्बाब्वे सरकारले तत्कालै लागू हुने गरी ड्युटीमा रहेका प्रहरीलाई मोबाइल फोन प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। प्रतिबन्धको जानकारी एक ज्ञापन पत्र मार्फत दिएको छ, जसमा प्रहरीलाई ड्युटीमा रहँदा कुनै पनि प्रकारको व्यक्तिगत कुराकानीका लागि मोबाइल फोन प्रयोग नगर्न निर्देशन दिएको छ। सबै अधिकारीहरूलाई प्रहरी चौकी पुग्ने बित्तिकै आफ्नो पर्यवेक्षकलाई मोबाइल फोन बुझाउन भनिएको छ। ब्रेकको समयमा मात्र मोबाइल फोन प्रयोग गर्न अनुमति दिएको छ। ज्ञापन पत्रमा यो प्रतिबन्ध लगाउनुको कुनै कारण खुलाइएको छैन। यद्यपि यसलाई प्रहरी विभागमा रहेको भ्रष्टाचार घटाउने प्रयास भएको मानिएको छ। जिम्बाब्वेको राजधानी हरारेमा दुई ट्राफिक प्रहरीलाई सार्वजनिक यातायातका सवारी साधनबाट घुस लिइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यो निर्णय गरिएको हो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बोक्रा सहित स्याउ खानुका फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। स्याउ हरेक मौसममा सजिलै उपलब्ध हुने स्वादिष्ट फल हो। यो स्वास्थ्यका दृष्टिले पनि लाभदायक छ। स्याउ नियमित खाएमा हाम्रो शरीरमा आवश्यक पौष्टिक तत्त्व प्राप्त हुन्छ। खास गरी ब्रेकफास्टका रूपमा खानु उपयुक्त हुन्छ। स्याउ बोक्रासहित खानु अनिवार्य छ। बोक्रा निकालेर खाँदा पोषक तत्त्व निस्केर जान्छ। अब यसका फाइदा। स्याउमा प्रशस्त मात्रामा फाइबर, क्याल्सियम, एन्टिअक्सिडेन्ट पाइन्छ। स्याउमा पाइने यी पोषक तत्त्वले मानिसलाई निरोगी बन्न सघाउँछ, साथै रोग प्रतिरोधी क्षमता समेत बढाउँछ। स्याउ सेवनले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउनुका साथै सुगर नियन्त्रणमा राख्न मद्दत गर्छ, साथै रक्त सञ्चारलाई यथावत राख्न पनि सघाउँछ। स्याउमा पाइने फाइबरले कब्जियत कम गर्छ। पाइल्सका बिरामीले नियमित स्याउ खाएमा समस्या क्रमशः कम हुँदै जान्छ। स्याउले शरीरमा रहेको पिएचको मात्रालाई नियन्त्रण गरी पाचन प्रणाली दुरुस्त बनाउन मद्दत गर्छ। स्याउको सेवनले मस्तिष्कमा रहेका कोशिकाहरूको रक्षा गर्छ, साथै अल्जाइमरको खतरालाई पनि कम गर्छ। नियमित स्याउ खाँदा मोटोपन हटाउन सहयोगी हुन्छ, साथै मोटोपनबाट हुने हृदयघात, मधुमेह र मुटुरोग जस्ता समस्या हुने सम्भावना हुँदैन। मृगौलामा हुने पत्थरीबाट बच्न स्याउको सेवन लाभदायी हुन्छ। साथै बिरामीले खाएमा पत्थरीका कारण हुने दुखाइबाट आराम मिल्छ। बोक्रासहितको फाइबरयुक्त स्याउ खाँदा पित्तथैलीमा जमेर बसेको कोलेस्ट्रोललाई बाहिर निकाल्ने काम गर्छ। यसरी पित्तथैलीमा हुने पत्थरीबाट पनि जोगिन मद्दत गर्छ। हरेक बिहान एउटा स्याउ खाने हो भने स्तन क्यान्सरको सम्भावनालाई 23% रोक्न सकिन्छ। साथै यसले कलेजो र आन्द्राको क्यान्सर हुनबाट जोगाउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।